दाङ जिल्लाको शान्तिनगर गाउँपालिकाको यस हिरापुर भन्ने ठाउँमा एउटा जङ्गल छ। घना जङ्गलमा 16 वर्षकी बालिका वैशाख 20 गते बाख्रा चराउन आउँछिन्। दिउँसोको समयमा एक युवकले अवसर खोजेर मौका पारेर ती बालिकामाथि गिद्धे नजर लाउँछन् र अन्तत बालिकालाई उनले बलात्कार गर्छन्।
खासमा चाहिँ तपाईँको होइन, अब घर चाहिँ यता माथितिर छ होइन, हल्का माथितिर। अनि त्यो तपाईँको यता तल खेतको टाइममा चाहिँ खेतीपाती गर्ने ठाउँमा चाहिँ ग्वाल आएको रहेछ। गोठालो आएको टाइममा चाहिँ अब हल्का जङ्गल साइड छ, जङ्गल साइडमा चाहिँ अब यहाँनिर बसेको सानो बालिकालाई चाहिँ उसले अब है अब हरेक के के अब आश देखाएर के के अब भनेर जबरजस्ती अब नैनी भनेर जबरजस्ती लगेको रहेछ। यहाँनिर जङ्गलमा धेरै टाढो होइन, तपाईँको हल्का यहाँनिर तल साइड छ, त्यहाँदेखि तल गएर अलिकति यतातिर छेउनिर हल्का ढिकमै हो घटना भएको चाहिँ। त्यो त्यहाँ घटना भइसके चाहिँ साथीहरूले चाहिँ यतादेखि चाहिँ अब देखिरहेको छ, घटना हुन देखिरहेको छ। त्यसपछि गएछन् साथीहरू, ऊ चाहिँ कराइरहेको छ, कराएर के भयो भन्दाखेरि जाँदाखेरि चाहिँ कराएपछि त्यसपछि कराइसकेपछि अनि मलाई कल गरेर बोलाएर म आएको क्रममा चाहिँ म यता माथिदेखि आउँदै गरेँ चाहिँ त्यो ऊ चाहिँ यहाँबाट त्यहाँ माथि पुगेर पनि बाइक स्टार्ट भाग्दाखेरि चाहिँ बहिनी यहाँनिर आएर रोइरहेको रहेछ। अनि त्यसपछि म चाहिँ यहाँनिर आएर सोधिरहेको बहिनीलाई हरेक कुरा सबै।
भनेपछि त्यो युवक यही ठेक्कापट्टा काम गर्थे होइन?
हजुर, यही ठेकाबाट।
अनि उनले अलिकति आर्थिक प्रलोभन देखाए, पारिवारिक प्रलोभन देखाए, उनी अमेरिका बस्छ मेरो परिवारहरू पनि भनेको कुरा सुनियो। खास के के बुझ्नुभयो तपाईँले?
हजुर, मैले त्यस्तै सुनिरहेको थिएँ। अब त्यो अब खै बाहिर त को कोले अब साथीहरूले भनेको थियो बाउ अमेरिका छ अरे, अब यस्तो यस्तो भनेको थियो। अब
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई यति बेला मैले दाङको एउटा स्तब्ध अत्यन्त दुखित खबर तपाईँहरूलाई सार्वजनिक गर्दैछु।
म चाहिँ गाउँतिर घुम्न गएको थिएँ। अनि त्यसपछि मेरो साथीहरू चाहिँ गोठाला आएको रहेछ है, साथीहरू आएको रहेछ। आएको क्रममा चाहिँ अनि बहिनी पनि ऊ चाहिँ बहिनी पनि गोठाला आएको रहेछ। आएको क्रममा चाहिँ ऊ चाहिँ केटो चाहिँ जो छ नि केटो, त्यो केटो चाहिँ यसमा यहाँ काम गर्दो रहेछ। तपाईँ काम गर्न आएको क्रममा चाहिँ ऊ चाहिँ अब मौका छोपेर ऊ टाइममा ग्वाला गएको बच्चालाई चाहिँ उसले लगाइ फकाएर फकाएर हरेक आश देखाएर चाहिँ उसले जबरजस्ती चाहिँ जङ्गलमा हात समालेर लगेको रहेछ। अनि लग्ने क्रममा चाहिँ त्यसपछि साथीहरूले मलाई भन्नुभयो कि अनि त्यसपछि फोन गर्नुभयो। फोन गरिसकेपछि अनि यहाँ यस्तो यस्तो घटना भइरहेछ, अनि तिम्रो बहिनीको यहाँ आइज्यो अनि भन्ने क्रममा चाहिँ म आएँ। अनि क्रममा चाहिँ अनि ऊ चाहिँ म आउने र आइसकेको क्रममा चाहिँ उसले मलाई देख्नु, ऊ पनि भाग्यो, केटा भाग्यो। केटो भागिसकेपछि चाहिँ अनि त्यसपछि मैले बहिनी रोइरहेको थियो, कराइरहेको थियो। मैले भने त किन रोएको, के भयो अनि भने। मैले भन्ने क्रममा चाहिँ उसले भन्यो कि मलाई यस्तो यस्तो भयो दाइ, यस्तो यस्तो भयो, अनि यस्तो हातपात गऱ्यो, अनि जबरजस्ती गऱ्यो उसले, अनि त्यसले चाहिँ भन्यो।
यो घटनाले आज ती बालिका अत्यन्त विक्षिप्त भएका छिन्। मानसिक रूपमा उनलाई साँच्चीकै भन्नुपर्दा अत्यन्त कष्टकर जीवन झेलिरहेका छिन्। उनले बारम्बार भन्ने गर्छिन्, म आत्महत्या गर्छु, म मर्छु, म बाँच्नुको अर्थ कुनै छैन, मैले परिवारलाई धोका दिएँ, अझ भन्नुपर्दा मैले परिवारको इज्जतमाथि दाग लगाएँ भनेर बालिका आफूलाई चित्कार वेदना पोखिरहन्छन्। यो अवस्थामा साँच्चीकै भन्नुपर्दा पीडित परिवारले न्याय नपाएको जस्तो देखियो। यति बेला पीडकलाई कस्तो सजाय हुनुपर्छ अथवा साँच्चीकै यो जबरजस्ती गर्ने थियो हो भने कस्तो किसिमको कारबाही हुनुपर्छ, यो घटनाको सत्य तथ्य बुझ्नको लागि म यस जङ्गलमा आइपुगेको छु। त्यही पीडित बहिनीको दाइ हुनुहुन्छ, स्थानीय रूपमा उहाँ यो ठाउँको बारेमा हर कुरामा जानकार हुनुहुन्छ र यो घटनाको बारेमा पनि विस्तृत रूपमा उहाँसँग जानकारी लिनको लागि घटना कसरी घटेको थियो, 12 बजेको समयमा बालिका बाख्रा चराउन आएको बेला ती युवक कसरी यस ठाउँमा आइपुगे, कसरी उनले त्यस्तो सोच गरे अथवा कसरी उनी बालिकामाथि बलात्कार गर्न पुगे, वास्तविकता जान्नको लागि यस जङ्गलमा आइपुगेका छौँ। एकजना भाइ हुनुहुन्छ, ती बहिनीको दाजु हुनुहुन्छ, थोरै कुरा गर्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब जे हुनु भइसक्यो, पीडामा मात्र दिन गुजारेर जिन्दगी चल्दैन भन्ने कुरा परिवारले बुझिसकेको छ। अब अन्तिम विकल्प भनेको न्याय हो। तपाईँहरूले न्याय पाउनुपर्छ र पीडित पक्षले न्याय पाउनुपर्छ, बहिनीले न्याय पाउनुपर्छ र पीडकलाई कारबाही हुनुपर्छ। अब यो घटना घटिसकेपछि यति बेला सिङ्गो हिरापुर स्तब्ध भएको जस्तो देखिएको छ। तपाईँ दाजु हुनुहुन्छ, अब यति बेला स्थानीय प्रशासनले, प्रहरी प्रशासनले आफूले साँच्चीकै न्याय दिलाउनको लागि, यो गाउँलाई न्याय दिलाउनको लागि, पीडित परिवारलाई न्याय दिलाउनको लागि हरसम्मत प्रयास गरेको छ। के के बुझ्नु भएको छ अहिलेसम्म?
उसलाई चाहिँ अब पकाउने फराउने अब यहीँ अब हामी चाहिँ केटाहरू सबै अब के हो कस्तो भएको भने हामीले पनि खासै चिनेका थिएनौँ उसलाई। नचिनेकोहरूमा चाहिँ अब त्यसपछि को रहेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ आफै चोर मान्छे चाहिँ आफै भागिहाल्यो, भाग्न थाल्यो। हामीले चिनेको थिएन के भयो कस्तो भयो, बहिनीलाई किन रोइरहेछ, साथीहरूले किन यस्तो भनिरहेछ भन्दा चाहिँ म चाहिँ बुझ्न आएको टाइममा चाहिँ ऊ चाहिँ आफै भाग्यो, उसलाई केही पनि भनेको थिएन, ऊ केटा आफै भाग्यो। भाग्ने क्रममा चाहिँ पछि प्रहरी बोलाइदियो। प्रहरी बोलाइसकेपछि तपाईँको चाहिँ पश्चिम साइडतिर भाग्न खोजेको रहेछ। अनि त्यसपछि पश्चिम साइडमा उहीँ पक्रेको रहेछ,
भनेपछि प्रहरीले बिच बाटोमा उसलाई पक्ड्यो।
बिचबाट पक्र्यो उसलाई।
कुन साइडबाट, जङ्गलबाट, जङ्गलको बिच जङ्गलबाट ऊ भाग्यो कि कस्तो अवस्थामा ऊ भाग्यो?
ऊ चाहिँ बाइकमा तपाईँको चढे चढे चाहिँ बाइकमा भाग्यो,
भनेपछि स्थानीयहरूले केही गर्न पाउनु भएन, ऊ बाइकमा समातेको।
के गर्नु पाएन उसले। हजुर
अब त्यसपछि अहिले जसरी ती बालिकाको मानसिक अवस्था एकदमै नाजुक भएको छ, उनी म मर्छु भन्ने स्थितिसम्म आइपुगेको छ। अब ती युवक जसले उनलाई बलात्कार गरे त्यो भनिए तापनि ती युवकले फेरि हाम्रो प्रेम सम्बन्ध थियो भनेर भनेका छन्। यो कत्तिको सत्य हो अथवा उनी बस्नको लागि त्यो लगाएको कुरा हो?
खै त्यो चाहिँ थाहा भएन है। अब ऊ पनि काम गर्न आएको मान्छे, हामीले पनि त्यस्तो नेगेटिभ चाहिँ अब सोच्ने भएन। अब त्यसो नसोचेको चाहिँ अब उसले पनि खै अब कस्तो कस्तो सोचाइले अब ऊ गर्न खोजेको त्यसले पनि त्यसपछि अब हामीलाई त्यस्तो थाहै थिएन, यिनीहरू रिलेसन छ भन्ने थाहै पनि थिएन। त्यसै चाहिँ अब एक्कासी खै के हो अब बच्चालाई अब गोठाला आएको टाइममा चाहिँ अब उसले खै के मगज छोपेर जब जाँदैन जाँदैन भन्दा भन्दै समातेर के हुँदैन या हरेक कुरा भनेर पछि साथीहरूले भेटेको रहेछ, साथीहरूले चाहिँ सोध्यो अरे। अनि त्यो सोधेन किन यस्तो गर्ने को अनि यो भन्दाखेरि चाहिँ अनि ऊ बहिनी रुन थाल्यो अरे, रुन थाल्यो अरे। त्यसपछि मलाई चाहिँ साथीहरूले कल गर्यो, कल गरिसकेपछि चाहिँ म त्यो ठाउँमा घटना घटेको ठाउँमा आउने क्रममा चाहिँ आउँदै थिएँ र आएको टाइममा चाहिँ ऊ चाहिँ भाग्यो बाइकमा।
भनेपछि घटनास्थल तपाईँले हेर्नुभयो त्यति बेला कस्तो थियो प्रकृति, के के देख्नुभयो घटनास्थलमा?
हजुर हल्का अब प्रकृतिमा त्यहाँको तपाईँको माहौलहरू त्यहाँको कस्तो थियो भने अब हल्का अब ऊ चाहिँ बच्चा चाहिँ रोइरहेको थिए अब। अनि त्यसपछि अनि के भयो अनि प्रहरी आउनुभयो, प्रहरी आइसकेपछि यताउति के गर्दा चाहिँ हरेक तपाईँको कुराहरू गर्दा चाहिँ उसलाई चाहिँ पछि समात्यो।
जसरी उनले जबरजस्ती करणी गरेका थिए त्यो क्रममा स्थानीयहरूले देखे भन्ने कुरा पनि उठेको छ, कति सत्य हो अथवा कसले देख्नु भएको थियो? त्यसरी तत्कालै देख्ने अवसर भयो अथवा उसलाई अपराधीको त्यो क्रियाकलाप देख्नुभयो? कसैले केही पाउनुभयो तपाईँले कुरा? केही थाहा पाउनु भएन। भनेपछि ती युवक यहीँ काम गर्थे ठेक्कापट्टाको,
थाहा भएन। हजुर ठेकाभट्टामा यही काम गर्ने।
तिनको नाम के हो केही थाहा छ त्यस्तो?
नाम चाहिँ खै मैले सुनेको थिएँ साथीहरूको मुखमा सरोज चौधरी भन्नु थियो, सरोज चौधरी, घर चाहिँ सचिन चौधरी, घर चाहिँ चौखरा कहाँ बस्छ या कता हरेक कहाँ कहाँ बस्छ, काठमाडौँतिर उतै बस परेको भनिरहेको थियो, त्यही सुनिरहेको थिएँ साथीहरूको मुखदेखि।
अहिले गाउँलेहरूले के के भन्नुहुन्छ नि अब उसको बारेमा, अथवा यो गाउँ कतिको आक्रोशित भएको छ त्यो जसले उनीमाथि बलात्कार गरे? के के छ अहिले गाउँ कतिको शोकमा डुबेको छ अथवा उनको परिवारमाथि यति वज्रपात पर्यो होइन?
हजुर फ्यामिलीहरू त सबै अब दुःखी नै छ। अब त्यस्तो अब सानो बालकमाथि त्यस्तो घटना घटेको सबै दुःखीमै हुनुहुन्छ। अब के हुन्छ खै थाहै छैन।
भनेपछि त्यो युवा जसले उनीमाथि जबरजस्ती करणी गरेका थिए त्यस अवसरमा कसैले देखेको भए अथवा उनलाई समात्न पाएको भए उसलाई जे पनि गर्न सक्थे गाउँलेको आक्रोशले होइन?
हजुर खै अब प्रहरी पनि नजिकै थियो, धेरै टाढा थिएन, बोलाउन सकिन्थ्यो उसलाई चाहिँ समातेर अब यहीँ भित्रै मिलाउने कुरो गर्न अब के हो कस्तो बुझ्नलाई खोजिरहेको थियौँ। ऊ चाहिँ अब नभाग्नु पर्ने थियो, अब हामीले पनि कुरो मिलाउन सक्थ्यौँ यहीँ बसाल उसलाई अब के हो कस्तो बुझ्ने थियौँ। ऊ चाहिँ आफै केही नभन्दै ऊ चाहिँ आफै भाग्यो कि, त्यसलाई कसैले पनि टर्चर केही गरेको थिएन, आफै भागिहाल्यो ऊ चाहिँ।
अब सम्बन्ध छ भनेर पनि भनिएको छ, यो के हो तपाईँले बुझ्नुभएको छ?
खै सम्बन्ध मलाई त्यस्तो खासै थाहा भएन है, म त मलाई थाहा छैन।
ती केटा कहिलेदेखि यो गाउँमा थिए?
गाउँमा चाहिँ धेरै भएको थिएन, तपाईँको धेरै नभए पनि लगभग 1-2 हप्ता जति भएको थियो काम गर्ने त बस्ने, अलिअलि हामीले पनि कहिले कसो देख्थ्यौँ।
तपाईँको गाउँको बहिनी पर्नुभयो उहाँ होइन?
हजुर
अब न्याय पाउनको लागि उहाँहरूले हार गुहार गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ ती युवा जसले कुकर्म गरे उनले साँच्चीकै सजाय पाउलान् अथवा अहिलेसम्म आइपुग्दा केही संरक्षण हुने हो कि भन्ने पनि आशंका पैदा भएको छ, के भन्नुहुन्छ?
खै अब केटीले चाहिँ के भन्छ, अब घरमा के भन्नुहुन्छ उसको मम्मीहरूले बाबाहरूले, अहिलेसम्म चाहिँ बुझेको है। अब यदि केटाको अब गल्ती नै रहेछ, उसको रहेछ भने अब त्यो उही अनुसार चाहिँ उसले चाहिँ अब कानुन हिसाबले चाहिँ उसले हरेक कानुन हिसाबले चाहिँ चलिन्छ है। अब
कानुनी प्रक्रिया चलिरहेको छ भन्नुहुन्छ।
हजुर
भनेपछि अब लकडाउनको अवसर पारेर उसले बालिकामाथि बलात्कार गरे।
हजुर
यस्तो किसिमको घटना यो ठाउँमा घटेको थियो योभन्दा पहिले?
थिएन।
पहिलो घटना होइन।
हजुर फर्स्ट।
उसलाई हरसम्मतको कारबाही हुनुपर्छ भन्ने तपाईँहरू सबैको मान्यता त हो।
हजुर
अन्तिममा संसारभरबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दाजुको नाताले,
दाजुको
यस्ता किसिमका घटना नघटोस् भन्नको लागि? अपराधी मनोबल छ भनेपछि त्यो बुझ्न सकिँदैन, तर पनि कुनै नराम्रो काम गर्छ भनेपछि उसलाई
गर्छन्, उसलाई चाहिँ सजाय चाहिँ दिनैपर्छ।
सजाय दिनैपर्छ।
हजुर, नराम्रो काम गर्ने मान्छे।
त्यही जङ्गलभित्र हो सर।
हजुर, त्यो जङ्गलले हल्का अलिकति भित्र, अलिकति थोडा भित्र छ जङ्गलमा।
अब उसलाई कस्तो किसिमको सजाय हुनुपर्छ गाउँलेको स्थानीय को नाताले अथवा एउटा दाईको नाताले के भन्नुहुन्छ, कस्तो सजाय होस् जस्तो ठान्नुहुन्छ तपाईँहरू?
अब खै अब के भनौँ, अब गल्ती अब कस्तो छ त्यसको अब कानुनी हिसाबले हिँड्नुपर्छ। कसरी कानुनी हिसाबले अब कस्तो हुन्छ, अब त्यसलाई अब कुन गल्ती गरेर चाहिँ त्यही अनुसार कानुनले अब सजाय दिन्छ त्यसलाई अब त्यो।
भनेपछि गाउँलेहरू यति बेला आक्रोशित भएको हो।
हजुर,
तपाईँले ती युवकलाई व्यक्तिगत रूपमा चिन्नु भएको थियो अथवा देख्नु भएको थियो?
मैले नै देखेको थिएन, उसलाई देख्नबाट देखेको थियो। यहाँ काम गर्ने चाहिँ अलिअलि कहिले कसो यसो देखेर आउँथेँ घुम्न आएको टाइममा चाहिँ उसलाई चाहिँ मैले खासै उसको हरेक सबै डिटेल चाहिँ मैले चिन्दैन थिएँ, उसको सबै कुराहरू थाहा थिएन।
उनीहरू पहिला यसरी जङ्गलमा आएर बाख्रा चराउँथिन् उनी बहिनीले।
जङ्गलमा चढाउँदैन थियो, कहिले कसो अब गला अब कहिले मम्मी आउनुहुन्थ्यो, कहिले अब हजुरबाबाहरू आउनुहुन्थ्यो, कहिले ऊ आउँथ्यो
त्यही दिन उनी बाख्रा चराउन आउनुलाई संयोग मानिन्छ कि अथवा बाख्रा चराउन किन आएकी थिइन् यति टाढा, उनको घर पनि अलि पर पर्छ?
भने चाहिँ। अनि त्यसपछि अनि भएको चाहिँ
ती बालिकालाई प्रलोभनमा देखाएर विविध तरिकाले कुरा गरेर ललाइ फकाइ गरेर जबरजस्ती रूपमा जङ्गलभित्र लगेर उनले त्यस्तो काम गरे होइन?
हजुर
अनि त्यसपछि तपाईँले देख्न पाउनु भएन?
मैले चाहिँ देख्न पाइनँ। मैले चाहिँ पछि साथीहरूले चाहिँ देखेको रहेछ। साथीहरूले चाहिँ मलाई बोलाएर आएको आउने टाइममा चाहिँ आइसकेपछि चाहिँ ऊ चाहिँ भाग्यो। भागेपछि उसलाई पनि डर लाग्यो ल अब यताउति हरेक अब गल्ती गरेको मान्छे भागेछ। भाग्ने क्रममा चाहिँ अनि बहिनी चाहिँ रोएर कराइरहेको थियो। अनि त्यसपछि अनि मैले भनेको, अनि त्यसपछि के गरेर आएको किन बस्यो भन्दाखेरि उसले यस्तो यस्तो मलाई हातमा जबरजस्ती गर्यो, म गलाएको थिएँ। अनि त्यसपछि मलाई हात पकेर हरेक नाटक गरेर के के भनेर चाहिँ लग्यो, चाहिँ जङ्गलतिर लग्यो भन्यो भने चाहिँ। अनि त्यसपछि सबै मान्छेहरू खेरिन थाले। खेरे चाहिँ अनि यता गर्दा के के भयो।